आजको पललाई अब धेरै नै खुसीको साथ सम्झिरहेको छु, किन यो दिन आउला भन्ने सोचेको थिइनँ होइन। अहिले सर आएपछि नै धेरै खुसी छु, जस राम्रो भइरहेको छ काम फिल्डमा पनि हामीले गर्वको साथ गर्न पाइरहेछौँ, त्यही नै खुसी छु।
अब हामीले मूल्याङ्कन गर्नु पर्यो भने पनि जसले पाउनु भएको छ उत्कृष्ट मान्छेले पाउनु भएको छ।
खुसी हुनुहुन्छ तपाईँहरू होइन?
एकदम ह्याप्पी छु, एकदम ह्याप्पी छु,
तपाईँको नेतृत्वमा जसरी काम भइरहेको देख्यौँ हामी, तपाईँ खुसी हुनुहुन्छ।
म बिल्कुल खुसी छु।
गजब भइगयो नि त्यसो।
हुनाले उहाँको कुनै पनि महानगरपालिकाको शिर ननिहुरिकन, निहुरी नदिकन हामी दिलो ज्यान दिएर काम गर्छौँ हामी। त्यसमा मेयर साहबको मात्र होइन, हामी यहाँ स्थानीय सरकार भनेको वडा अध्यक्षज्यू, सदस्यज्यू, मेयर साहबहरू उहाँहरूको शिर ननिहुरिने गरेर हामी उहाँहरूको सम्मानलाई ख्याल गर्दै हामी पुरा विश्वासका साथ हामी काम गरेर।
एकदमै।
आजको पललाई अब धेरै नै खुसीको साथ सम्झिरहेको छु, किन यो दिन आउला भन्ने सोचेको थिइनँ होइन। अहिले सर आएपछि नै धेरै खुसी छु, जस राम्रो भइरहेको छ काम फिल्डमा पनि हामीले गर्वको साथ गर्न पाइरहेछौँ, त्यही नै खुसी छु।
हजुर। अब तपाईँहरूको मेयर साहबले प्रशंसा गर्नुभयो, त्यो सँगसँगै नेपाल प्रहरीका आइजिपीले प्रशंसा गर्नुभयो, सशस्त्र प्रहरीका आइजिपीले पनि प्रशंसा गर्नुभयो र यो प्रशंसालाई तपाईँहरूको यो पछिल्लो समय मिलेको यो हौसलालाई चाहिँ कसरी लिनुभएको छ? अहिले नगर प्रहरीभित्र तपाईँहरूको आत्मबल कस्तो भएको छ, के भन्नुहुन्छ?
उहाँलाई मेरो हृदयदेखि नै जय नेपाल छ होइन, सरहरूलाई नै उहाँले दिनुभएको हौसला, उहाँले गर्नुभएको प्रेरणाले अझ नै हामी अझ बढी काम गर्दै जाउँ, जनताको माझ अझ राम्रो गर्दै जाउँ भन्ने धन्यवाद दिन चाहन्छु उहाँहरूलाई।
हजुर। अब यो सम्मान बोकेर यति बेला घर जाँदै हुनुहुन्छ, तपाईँले आजसम्म काम गरेको एउटा सबैभन्दा यो ठुलो क्षण हो भनेर आफैले भनिराख्नु भएको छ, मिलेको सम्मान हो भनेर। अब के भन्नुहुन्छ मेयर साहब लगायत यो सम्पूर्ण नगरवासीहरू जसले चाहिँ जसको लागि चाहिँ तपाईँ अहोरात्र त्यो सेवामा खटिनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँ सबैजनालाई मेरो तर्फबाट जय नेपाल छ होइन, सबैजनालाई फेरि पनि जय नेपाल गर्छु। यसरी नै काम गर्दै जाउँ बिहानदेखि बेलुकैसम्म, उहाँहरूको प्रेरणा अझ बढी राम्रोसँग पाउँ भन्ने हौसला जित्न पाउँ भन्ने यही
मेयर साहबले के भन्नुहुन्छ पछिल्लो समय तपाईँहरूलाई चाहिँ?
हामीलाई उहाँले नै एकदमै प्रेरणाको साथ सपोर्ट गर्नुभएको छ। यदि उहाँ नहुनुभएको भए हामी यहाँसम्म अझ आउने थिएनौँ। जनताले हेर्ने पनि महल हामीलाई एकदम राम्रो भएको छ होइन, सर आउनुभएकोदेखि नै उहाँ नै खुसी छौँ।
हजुर है।
योभन्दा पहिले यस्तो सम्मान कार्यक्रम कहिले भएको थियो तपाईँहरूलाई?
समान कार्यक्रम त भइरहेकै हो पहिल्यैदेखि नै, पहिलादेखि नै हुन्थ्यो, साथीहरूले लिइराख्नु भएको काम अनुसारले होइन, भइरहेकै हो यो चाहिँ।
हजुर।
जस्तो 2 दशकभन्दा बढी भयो काम गरेको, जागिर खाएको भन्नुभयो होइन। अब योभन्दा अगाडि थुप्रै मेयरहरू पनि आए, उहाँहरूसँग पनि काम गर्नुभयो तपाईँले। उहाँहरूसँग र अहिले बालेन शाहसँग काम गर्नुमा चाहिँ के फरक छ?
उहाँहरूसँग र अहिले सरसँग धेरै फरक छ। पहिलाभन्दा अहिले हामीले जनताले हेर्ने दृष्टि पनि हामीलाई धेरै राम्रो छ। पहिला अब धेरै गाह्रो हुन्थ्यो फिल्डमा जाँदाखेरि, अब गाली गर्नुहुन्थ्यो, बुझ्नुहुन्थेन होइन। अहिले चाहिँ हामीलाई सबैले सम्मान गर्नुहुन्छ, नगर प्रहरी भनेपछि उहाँले यस्तो गर्नुहुन्छ है भन्ने चाहिँ धेरै नै सम्मान पाइएको छ, त्यही नै खुसी लाग्छ। पहिला हेरेर अहिले धेरै नै फरक छ हामी।
प्रहरी भनेको चाहे नेपाल प्रहरी हुन् अथवा सुरक्षा निकायमा अघि बढिरहनु भएको यहाँहरू सबै प्रहरी, महानगर प्रहरी पनि जनताको सुख र दुःखको साथी हो। कुनै ठाउँमा दुःख पर्यो भने पनि सबैभन्दा पहिले सम्झने पनि प्रहरी नै हो। कुनै ठाउँमा सुख, मनोरञ्जन, उत्सव भइरहेको छ भने पनि त्यो ठाउँमा सम्झिने पनि प्रहरी नै हो। र काठमाडौँ महानगरपालिकाभित्रका आम नागरिक जनताले पनि सुख दुःखको साथीको रूपमा यहाँहरूलाई जसरी अपनाइरहेको छ र त्यसरी नै अझ धेरै यसले तीव्रता पाइरहोस्, आम नागरिकको, महानगरवासीको सुख दुःखको साथी बन्न सक्नुहोस् भन्ने पनि म कामना गर्न चाहन्छु। कुनै पनि लोभ, कुनै पनि लालचमा कदापि नफस्नुहोला। यहाँले लगाउनु भएको वर्दीको सम्मान सदैव गर्नुहोला। यहाँले लगाउनु भएको वर्दीको इज्जत जब गर्न सक्नुहुन्छ तब सदैव जनताले पनि यहाँहरूलाई इज्जत गर्छ। त्यसका लागि पनि यहाँहरूलाई शुभकामना र सँगसँगै आगामी दिनमा यो कुरालाई अझ धेरै मनन गरेर अघि बढ्नुहुनेछ भन्ने पनि अपेक्षा राख्दछौँ सबै जनप्रतिनिधिकै तर्फबाट पनि।
दुःख त हुन्छ, तर यसमा हामी एकदम खुसी साथ लागेर अगाडि बढिरहेछौँ।
विशेष गरी आज सरहरूको कामलाई एकदम धेरै मेयर साहबदेखि लिएर हरेक व्यक्तिहरूले प्रशंसा गर्नुभएको छ होइन। आगामी दिनमा चाहिँ कसरी अगाडि बढ्ने सोच गर्दै हुनुहुन्छ?
आगामी दिनमा योभन्दा नि अब हामीले के कस्तो तरिकाले गर्दा हुन्छ, के तरिकाले गर्ने भने हामी अब त्यो अनुसारले हामी सोच विचार गरेर त्योभन्दा बढी सशक्त रूपमा काम आम जनता नगरवासीहरूको लागि सशक्त रूपमा हामी काम गर्दै जानेछौँ।
अब भनिरहेछन् कतिपयले चाहिँ होइन, योभन्दा अगाडि भन्दा यो जब बालेन शाह आउनु भएको छ त्यस पछाडि चाहिँ महानगरले चाहिँ चमत्कार गरेको छ, महानगर प्रहरीले चमत्कार गरेको छ भनेर भनिराख्नु भएको छ होइन। मेयर साहबसँग बसेर काम गर्न कतिको सजिलो छ?
एकदम उहाँसँग बसेर एकदम हामीलाई कुनै दबाब केही नभइकन निष्पक्ष रूपमा हामीले काम गर्न पाइरहेको छौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
मा हामीले बोलाएका हाम्रा विशिष्ट पाहुनाहरू आइदिनु भयो, उहाँहरूले महत्त्वपूर्ण सुझावहरू दिनुभयो, निर्देशनात्मक सुझावहरू दिनुभयो, हामी खुसी छौँ।
जसरी विभिन्न प्रहरी सुरक्षा निकायका प्रमुखदेखि मेयर, उपमेयर लगायतको वडाध्यक्ष नेतृत्वहरूको पनि सहभागिता थियो र तपाईँहरूलाई थप हौसलाको लागि जुन मेयर बालेन्द्र शाहको जुन किसिमका अभिव्यक्ति लगायत अरूका प्रशंसाहरू पनि देख्यौँ, कतिपय यो सेतो कपडा र त्यसमा सानो दाग लाग्यो भने पनि नराम्रो देखिन्छ अथवा जुन किसिमको आलोचना हुन्छ भन्ने कुरा छ। अहिलेसम्म महानगरपालिकाको जसरी यहाँहरूको ड्रेस छर्लङ्ग छ
र उहाँहरूले निर्देशन गरे बमोजिम हामी यो सेतो लुगामा कालो दाग दिउँ।
दिनुहुन्न होइन त? जसरी यहाँको कमान्डमा पनि हामी देखिरहेका हुन्छौँ सक्रियताका साथमा महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ, पुरस्कृत त हुनु भएन क्यार यहाँ?
पुरस्कार ठुलो होइन नि, पुरस्कारलाई एकदमै ठुलो कुरो मान्नु हुँदैन।
हजुर हजुर,
पुरस्कार त यसपालि भयो भने त अर्कोचोटि भइहाल्छ नि, यो एक साल पनि सकिने होइन।
भइहाल्छ।
अब हामीले मूल्याङ्कन गर्नु पऱ्यो भने पनि जसले पाउनु भएको छ उत्कृष्ट मान्छेले पाउनु भएको छ।
खुसी हुनुहुन्छ तपाईँहरू होइन?
एकदम ह्याप्पी छु, एकदम ह्याप्पी छु
तपाईँको नेतृत्वमा जसरी काम भइरहेको देख्थ्यौँ हामी, तपाईँ खुसी हुनुहुन्छ?
म, बिल्कुल खुसी छु, एकदम खुसी छु।
गजब भइगयो नि त्यसो भए त, मनोबलमा झन् उच्च मनोबल आएको छ
अब मसँग काम गर्ने टिमका दुई तिनजनाले पाउनु भएको छ, म खुसी नहुने कुरो हुन्छ होइन?
है। ल हस्, धन्यवाद सर, बधाई सर, बधाई।
हुन्छ दाजु, नमस्कार।
नगर प्रहरीद्वारा काठमाडौँ महानगरमा सुशासनको लागि निकै कामहरू अगाडि बढेकोमा पनि खुसी छौँ हामी। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका सार्वजनिक जग्गालाई संरक्षण गर्ने क्रममा 150 रोपनीभन्दा बढी सार्वजनिक जग्गा संरक्षण गर्न सफल भएकोमा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। काठमाडौँ महानगरपालिकाका सडक क्षेत्रहरूमा पार्किङको व्यवस्थापन गर्नु एकदमै अग्रसर रहेर नगर प्रहरी लागि परेको थियो। साथसाथै सुशासनका क्रममा इलिगल व्यापारहरू, अवैध संरचनाहरू हटाएर देशमा सुशासन ल्याउनलाई एउटा सिम्बलको रूपमा नगर प्रहरीले काठमाडौँबाट सुरु गरेर यो देशभरि नै यो कुरा अनुनय गर्न सफल हुनुभएको छ। तपाईँहरूले एउटा देशलाई नै उदाहरण दिन सक्षम हुनुभएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। काठमाडौँ महानगरपालिका एउटा राजधानी भएको हैसियतले राजधानीबाट यो कुराहरू सुरु भयो, त्यसको लागि निकै खुसी छौँ। र एउटा मात्रै व्यक्तिमा बुद्धि, विवेक, इमान्दारिता र हिम्मत तिनवटै गुण भएको खासै पाइँदैन र यो तिनवटै गुण राखेर काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेज्यूले अग्रसर भूमिका निभाउनु भएकोमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
असै साथ हुनुहुन्छ नवराज अधिकारी, जसले विभिन्न अवैध संरचना हटाउनेदेखि अवैध अव्यवस्थित जुन पार्किङ लगायत सारा जुन अव्यवस्थित काठमाडौँलाई एउटा सुशासन कायम गर्न भूमिका निर्वाह गर्नुभयो र अन्तत पुरस्कृत पनि हुनुभएको छ। बधाई छ सर यहाँलाई।
हस्, thank you, धन्यवाद।
कस्तो अनुभूति भइरहेको छ तपाईँलाई?
एकदम म एकदम भित्रदेखि खुसी भएको छु एकदम।
कति वर्ष भयो जागिर खानुभएको यहाँले सेवामा?
मैले खाएको 58 भनेपछि ठ्याक्कै 22 वर्ष
22 वर्ष सेवा अवधि भयो यहाँको।
भयो।
कतिचोटि पुरस्कृत हुँदै हुनुहुन्छ तपाईँ?
म यो सुद्धा दोस्रोचोटि।
दोस्रोचोटि होइन? र जसरी यो पछिल्लो एक वर्षको अवधिमा जे काम गर्नुभएको छ र त्यसको आधारमा जुन मेयरको मुक्त कण्ठबाट नै यहाँहरूको प्रशंसा भएको छ, कस्तो अनुभूति भयो?
यसको लागि मेयर साहबले जुन आज भन्नुभएको छ, हामी नगर प्रहरीले अब जिलो ध्यान दिएर गरेर काम गर्नुपर्छ। किनभने उहाँले जुन हामीलाई सोध्नु भएको छ आफ्नो अभिभावकको रूपमा र आफ्नो उसको रूपमा सोध्नु भएको छ, उहाँले धेरै कुरा गर्नुभएको छ। त्यो भएको हुनाले उहाँको कुनै पनि महानगरपालिकाको शिर ननिहुरिकन, निहुरी नदिकन हामी दिलो ज्यान दिएर काम गर्छौँ हामी। त्यसमा मेयर साहबको मात्र होइन, हामी यहाँ स्थानीय सरकार भनेको वडा अध्यक्षज्यू, सदस्यज्यू, मेयर साहबहरू उहाँहरूको शिर ननिहुरिने गरेर हामी उहाँहरूको सम्मानलाई ख्याल गर्दै हामी पुरा विश्वासका साथ हामी काम गरेर।
एकदमै। अब यहाँहरूको कामको प्रकृति नै यस्तै छ होइन? अब चाडबाडको दिन के, शनिबारको दिन के अथवा बिदाका दिन के, सारा खटिरहनु भएको हुन्छ। कहिले मध्यरातमा बाढी पहिरो जाला, यी यस्ता कुराहरूमा खटिरहँदाखेरिको अवस्थामा जसरी यहाँहरूले पुरस्कृत हुनुभएको छ, यहाँलाई बधाई पनि छ। र अर्को कुरा जो अहिलेको नेतृत्वबाट तपाईँहरू जसरी काममा लगनशीलता का साथमा लाग्नु भएको छ, यो पुरस्कारले त अझ तपाईँहरूलाई ओज थपिएको होला होइन, एउटा गरिमा
यसले त अब हामी झन् यो हामी अब तपाईँले गएको दसैँमा पनि मैले टिकाको दिन भन्न राति भन्ने दिउँसो भने हामी नगर प्रहरी म मात्रै सबै हाम्रो टिमले नै 24 घन्टा जस्तै अब तपनको अस्ति त्यो पूजा त्यो खोला खोल्न पनि अब हामी अहोरात्र खटेर त्यस काम गरिरहेछौँ।
होला।
योभन्दा झन् योभन्दा बढी सशक्त अगाडि बढ्नेछौँ हामी।
आगामी दिनमा थप गर्दै जानुहुन्छ। ल, शुभकामना यहाँलाई। हस्, धन्यवाद।
हस्, thank you. हस्, thank you.